प्रार्थनाको विषयमा हामीले धेरै सुन्ने गर्छौँ मण्डलीमा, कन्फरेन्सहरूमा अनि अहिले जुम अनलाइन सङ्गतिहरूमा। र प्रार्थना वास्तवमा विश्वासीहरूले गर्नु नै पर्ने एउटा आत्मिकी सत्यता पनि हो। तर धेरै पटक समस्या के हुन्छ भने हामी प्रार्थना गर्नु त गर्छौँ, तर कसरी गर्नुपर्ने सो हामीलाई थाहा हुँदैन। रोमीको पुस्तक 10 अध्यायमा तपाईले यो भेटाउनुहुन्छ कि परमेश्वरप्रति तिनीहरूको जोस त छ तर ज्ञान छैन। अनि हरेक कुरामा चाहिँ ज्ञान हुनु अति आवश्यक हुन्छ। अनि आज म तपाईहरुलाई प्रार्थना कसरी गर्ने अनि कसरी गरेको प्रार्थनाको चाहिँ उत्तर परमेश्वरले दिनुहुन्छ अनि कस्तो प्रार्थना चाहिँ परमेश्वरले मन पराउनुहुन्छ त्यो विषयमा म तपाईहरुलाई छोटकरीमा केही कुरा बताउन चाहन्छु। नम्बर 1 मा प्रार्थना गलत प्रार्थना गर्नु हुँदैन, अर्थात् रङ प्रेयर। सबै प्रार्थना सही प्रार्थना हुँदैन। उदाहरणको लागि यदि तपाईको शरीरमा रोग लागेको छ, तपाई प्रार्थनामा 2 घण्टा समय बिताउनुहुन्छ, तर 2 घण्टाभरि तपाई खालि परमेश्वरलाई मलाई रोग लागेको छ, मलाई रोग लागेको छ, मलाई रोग लागेको छ मात्रै भन्नुहुन्छ भने म तपाईलाई बताउन चाहन्छु यो चाहिँ वास्तवमा गलत प्रार्थना हो। किनभने तपाईलाई रोग लागेको छ भने तपाईले बारम्बार त्यही कुरा भनिबस्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ नि परमेश्वरको होइन रोगको चाहिँ तपाईले प्रशंसा गर्दै हुनुहुन्छ। तपाईले परमेश्वरको होइन तर तपाईले रोगको पो महिमा गर्दै हुनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरलाई तपाईको रोग कत्रो ठुलो छ भनेर नभन्नुहोस्, तर रोगलाई चाहिँ तपाईले विश्वास गरेको परमेश्वर कत्रो शक्तिशाली हुनुहुन्छ भनेर भन्नुहोस्। फेरि पनि म तपाईलाई बताउन चाहन्छु गलत प्रार्थना नगर्नुहोस्, किनकि गलत प्रार्थनाको चाहिँ गलत निर्णय अथवा गलत गन्तव्य हुन्छ। सो म तपाईलाई 1 नम्बरमा स्पष्ट पार्न चाहन्छु, गलत प्रार्थना गर्नु हुँदैन। किनभने मैले मेरो 9 वर्षको सेवकाईको दौरानमा धेरै विश्वासीहरूले गलत प्रार्थना गर्नुभएको भेटाएको छु। कतिले प्रभु यो रोगले तपाईको महिमा हुन्छ भने तपाईको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुहुन्छ। कतिले प्रभु यो गरिबीले तपाईको महिमा हुन्छ भने तपाईको इच्छा पुरा होस् भन्नुहुन्छ। कतिले यो समस्याले तपाईको महिमा हुन्छ भने तपाईको इच्छा मेरो जीवनमा पुरा होस् भन्नुहुन्छ। परमेश्वर तपाईको इच्छा जे छ मेरो जीवनमा त्यही पुरा होस् भन्नु असल कुरा हो, तर यो कुरा हामीले बुझ्नुपर्छ कि तपाई रोगले ग्रस्त हुनु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाई गरिबी भित्रै बसिराख्नु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाईको श्रीमान बिग्रिनु चाहिँ नि परमेश्वरको इच्छा होइन। तपाईको दाम्पत्य सम्बन्ध बिग्रिनु चाहिँ नि परमेश्वरको इच्छा होइन। किनकि यीशुले स्वयं यो भन्नुभएको छ कि चोर त चोर्न, मार्न अनि नष्ट गर्नकै लागि आउँछ, तर म त आए तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा दिनुको लागि। सो म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको इच्छा तपाई स्वस्थ हुनु हो। गरिबी उहाँको इच्छा हुँदै होइन। तपाई ऋणदेखि निस्किनु उहाँको इच्छा हो। तपाईको प्रगति हुनु, तपाईको उन्नति हुनु, तपाईको समृद्धि हुनु, तपाईको परिवारमा शान्ति आउनु, तपाईको दाम्पत्य सम्बन्धमा सुधार आउनु, यो उहाँको इच्छा हो। तर जब तपाईले गलत प्रार्थना गर्नुहुन्छ नि, हे प्रभु यदि यो रोगले तपाईको महिमा हुन्छ भने नि तपाईको इच्छा पुरा होस् भनेर, यो प्रार्थनाको उत्तर चाहिँ वास्तवमा परमेश्वरले नदिनु भएर अन्धकारको शक्तिले दिन्छ, किनकि उसले चाहिँ नि मौका पायो। बाइबलले के भन्छ? शैतानलाई मौका नदेऊ। जबसम्म तपाईले शैतानलाई मौका दिनु हुँदैन नि विश्वासीजन, तबसम्म तपाईको जीवनमा शैतानको शक्ति नै छैन। किनकि यीशुको रगतले तपाईलाई परमेश्वरले कलस्सी 1:13 पदले भनेअनुसार अन्धकारको राज्यबाट छुटाउनु भएको छ। तपाईले बुझ्ने भाषामा तपाईलाई परमेश्वरले शैतानको हातदेखि छुटाउनु भएको छ र तपाईँलाई उहाँले यीशु ख्रीष्टको हातभित्र, यीशु ख्रीष्टको राज्यभित्र राखिसक्नु भएको छ। सो अब अन्धकारको शक्तिको, दियाबलसको, शैतानको तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको शरीरमा लिगल्ली कानुनी अधिकार छैन। तर जब तपाईँले नेगेटिभ प्रार्थना गर्नु थाल्नुहुन्छ, जब तपाईँले मृत्यु बोल्न थाल्नुहुन्छ, जब तपाईँले नकारात्मक शब्द बढी प्रयोग गर्नुहुन्छ भने शैतानले मौका पाउँछ। सो म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, तपाईँको गलत प्रार्थनालाई, तपाईँको गलत विश्वासलाई, तपाईँको गलत भ्रमलाई म यीशु ख्रीष्टको नाममा तोड्न चाहन्छु। तपाईँ रोगी हुनु परमेश्वरको इच्छा होइन, किनकि तपाईँको रोगले परमेश्वरको महिमा हुँदैन, तर तपाईँको चङ्गाइले चाहिँ परमेश्वरको महिमा हुन्छ। हुन त हामी प्रार्थना गरी पठाउँछौँ प्रभुको अगाडि आत्मिकी हुनुको लागि, हे प्रभु यो रोगले तपाईँको महिमा भयो भने तपाईँको इच्छा पुरा होस् भन्छौँ। हामी चङ्गाइमा विश्वास गर्नुको बदलामा येशूले दिनुभएको अधिकारलाई युज गरेर येशूको नाम रोग हटिजा भन्नुको बदलामा हामी परमेश्वरलाई यही भन्छौँ, तपाईँको इच्छा पुरा होस्, यो रोगले तपाईँको महिमा होस् भन्छौँ। हामी यो गलत विश्वास पालेर बसेको छौँ कि हामी रोगी हुनु चाहिँ परमेश्वरको इच्छा हो भनेर। तपाईँ इमान्दार बन्नुहोस्। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, साँच्चै नै तपाईँ रोगी हुनु, छटपटाउनु, दुर्बलता आउनु, तपाईँ चाहिँ स्वस्थ नहुनु, तपाईँको शरीर चाहिँ बिग्रिनु परमेश्वरकै इच्छा हो भने नि तपाईँ फेरि किन अस्पताल जानुहुन्छ? तपाईँ फेरि किन डक्टरको कहाँ चेकअप गर्नु जानुहुन्छ? तपाईँ फेरि किन औषधि खानुहुन्छ? यदि तपाईँ रोगी हुनु साँच्चै नै उहाँको परमेश्वरको यीशु ख्रीष्टको इच्छै हो भने नि तपाईँले किन उहाँको इच्छाको विरुद्धमा काम गर्दै हुनुहुन्छ? सो हामीले यो ढोङ्गीपनालाई जरैदेखि निकालेर फ्याल्नुपर्ने हुन्छ। तपाईँ रोगी हुनु, तपाईँ ग्रस्त हुनु, तपाईँको शरीर दुर्बल हुनु, तपाईँको शरीरमा तागत नहुनु, तपाईँ कमजोर हुनु, तपाईँ बिमारी हुनु उहाँको इच्छा हुँदै होइन। यीशु ख्रीष्टले शरीरमा आएर सेवकाई गर्नु हुँदाखेरि कुनै पनि स्वस्थ मानिसलाई बोलाएर रोग ग्रहण गर भनेर भन्नु भएन, तर हरेक रोगीलाई उहाँले नि निको पार्नुभयो। यहाँदेखि हामीले बुझ्नुपर्ने हुन्छ। सो नम्बर 1 मा गलत प्रार्थना। यो रोगले तपाईँको महिमा होस्, यो गरिबीले तपाईँको महिमा होस्, यस्तो प्रार्थना हामीले बन्द गर्नुपर्ने हुन्छ। बरु विश्वासले प्रार्थना गर्नुपर्ने हुन्छ। येशूको कोर्राको चोटले म चङ्गाई भइसकेको छु। येशू धनी भइकन पनि गरिब बनेर आउनुभयो, अब उहाँको गरिबीले म धनी भइसकेको छु। नम्बर 2 मा जे कुरा परमेश्वरले अलरेडी गरिसक्नु भएको छ त्यो कुरा गर्नुको लागि हामी परमेश्वरलाई फोर्स गर्नु हुँदैन। फेरि पनि ध्यान दिएर सुन्नुहोला, सायद तपाईँले एकपटकमा बुझ्नु सक्नु भएन होला। जे कुरा परमेश्वरले अघिबाटै अलरेडी गरिसक्नु भएको छ त्यो कुरा परमेश्वरलाई फेरि पनि गर्नुको लागि हामीले बल गर्नु हुँदैन, फोर्स गर्नु हुँदैन। तपाईँलाई म अझै स्पष्ट पार्न चाहन्छु, यीशु ख्रीष्टले नि तपाईँको मुक्तिको लागि 2021 वर्ष अगाडि क्रुसमा रगत बगाइसक्नु भएको हो, बलिदान दिइसक्नु भएको हो, चिहानमा गाडिसक्नु भएको हो र 3 दिनमा बौरी उठिसक्नु भएको हो। यो उहाँले अघिबाटै गरिसक्नु भएको छ। हामीले जस उहाँले अघिबाटै गरेको कामलाई विश्वास मात्रै गर्नुपर्ने हुन्छ। यदि कुनै एकजना भाइले भोलि प्रभुलाई विश्वास गर्यो भने के उसले यसरी प्रार्थना गर्नु सक्छ र, प्रभु तपाईँ मेरो लागि क्रुसमा फेरि गइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि रगत बगाइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि चिहानमा गइदिनुहोस्, प्रभु तपाईँ मेरो लागि 3 दिनमा बौरी भइदिनुहोस्, के उसले यो भन्नु सक्छ र? अह, सक्दैन। किन? किनकि यीशु ख्रीष्टले त यो काम अलरेडी अघिबाटै गरिसक्नु भएको छ। सो म तपाईँको मनको आँखा उगार्न चाहन्छु। परमेश्वरले मानव जातिको लागि सबै काम गरिसक्नु भएको छ। जब यीशु ख्रीष्ट क्रुसमा जानुभयो, जब उहाँले हाम्रो पाप, रोग, गरिबीलाई ग्रहण गर्नुभयो, परमेश्वरले सबै काम गरिसक्नु भएको छ। अब उहाँले होइन, अब हामीले चाहिँ हाम्रो काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यदि तपाईँको शरीरमा रोग आएको छ, प्राय म्याक्सिमम विश्वासीले कसरी प्रार्थना गर्नुहुन्छ? प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्। हो, म भन्छु प्रार्थना नै नगर्नु भन्दा त प्रार्थना गर्नु नै असल हो। तर म फेरि पनि तपाईँलाई सोध्नु चाहन्छु, यीशु ख्रीष्टले तपाईँको शरीरको रोगको लागि कोर्राको चोट खाइसक्नु भएको हो वा भोलि खानुपर्ने हो वा आज खानुपर्ने हो? यो तपाईँ आफै सोच्नुहोस्। अब तपाईँले मनमा सायद बुझ्नुभयो होला, होइन पास्टर बाबु, यीशु ख्रीष्टले मेरो रोगको लागि, चङ्गाइको लागि कोर्राको चोट त 2021 वर्ष अगाडि नै खाइसक्नु भएको हो। यदि यीशु ख्रीष्टले तपाईँको शरीरको चङ्गाइको लागि कोर्राको चोट 2021 वर्ष अगाडि नै खाइसक्नु भएको हो भने अब उहाँले गर्ने होइन नि, अब तपाईँले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँले मलाई आइफोन मगाउनु भयो, मैले तपाईँलाई आइफोन दिएँ भने अब तपाईँले ग्रहण गर्नुपर्ने हुन्छ। तर तपाईँले फेरि बारम्बार मलाई आइफोन दिनुहोस्, मलाई आइफोन दिनुहोस्, मलाई आइफोन दिनुहोस् भन्नुभयो भने नि मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ, तपाईँलाई मैले दिइसकेँ त तपाईँ ग्रहण चाहिँ गर्नुहोस् न। अनि आज म्याक्सिमम विश्वासीहरूले चाहिँ जुन कुरा परमेश्वरले गरिसक्नु भएको छ त्यही कुरा परमेश्वरलाई गर्नुको लागि फोर्स गरिराख्नु भएको छ। उदाहरणको लागि, ओ प्रभु मलाई निको पार्नुहोस्, ओ प्रभु मलाई आशिष दिनुहोस्, ओ प्रभु मेरो पापलाई क्षमा गर्नुहोस्, प्रभु मलाई निको पार्नुहोस् होइन, येशूको नाममा अधिकारले रोगलाई हकार्नुहोस्, ओ प्रभु मलाई आशिष दिनुहोस् होइन। व्यवस्थाको पुस्तक 8 अध्यायको 18 पद अनुसार, गलातीको पुस्तक 3 अध्यायको 13-14 पद अनुसार तपाईँलाई परमेश्वरले आशिष दिइसक्नु भएको छ। अनि ओ प्रभु मलाई क्षमा गर्नुहोस् होइन, एफिसीको पुस्तक 4 अध्यायको 32 पद अनुसार तपाईँलाई परमेश्वरले क्षमा गरिसक्नु भएको छ। त्यसो भए यो सबै कुराबाट मैले तपाईँहरूलाई के बुझाउन खोजिरहेको छु भने नि, नम्बर 1 मा गलत प्रार्थना कदापि नगर्नुहोस्, किनकि यसको फाइदा चाहिँ शैतानले लिएर तपाईँको जीवनलाई, तपाईँको हेल्थलाई, तपाईँको शरीरलाई, तपाईँको आर्थिकलाई नष्ट पार्न सक्छ। नम्बर 2 मा परमेश्वरले जुन काम अघिबाटै गरिसक्नु भएको छ, सिद्ध्याउनु भएको छ। येशू ख्रीष्टले क्रुसमा अन्तिम शब्द के बोल्नुभयो? It is finish भन्नु भएन र उहाँले भन्नुभयो नि, उहाँले अब सिद्धियो भन्नुभयो त के सकियो? तपाईँलाई धनी पार्ने काम सकियो, तपाईँलाई मुक्ति दिने काम सकियो, तपाईँलाई चङ्गाई पार्ने काम सकियो। पहिलो यूहन्ना 2:1 पदले यसो भनेको छ, अहिले येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा हाम्रो पक्षमा बस्नु भएको छ। बस्नुको अर्थ के हो? उहाँले काम सिद्ध्याइसक्नुभयो अनि आफ्नो काम सिद्ध्याएर उहाँ बस्नु भएको छ। सो अब हामीले परमेश्वरले अघिबाटै गरिसक्नु भएको कामलाई फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस् भन्नुको सट्टामा नि येशूले हामीलाई दिनुभएको अधिकारलाई हामीले प्रयोग गरेर रोगमाथि, गरिबीमाथि, दुष्ट आत्मामाथि, दुर्बलतामाथि हामीले विजय प्राप्त गरेर परमेश्वरले दिनुभएको आशिषित जीवन हामीले जिउनु पर्ने हुन्छ। म तपाईँलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु। आज मैले मानौ मैले प्रभुलाई ग्रहण गरेको छुइनँ, सुन्नुहोस् है, मैले प्रभुलाई ग्रहण गरेको छुइनँ, मैले आज प्रभुलाई ग्रहण गर्ने निर्णय गरेँ भने के मैले यो प्रार्थना गर्नु कतिको सही हुन्छ? प्रभु तपाईँ फेरि मेरो लागि क्रुसमा मरिदिनुहोस्, प्रभु तपाईँ रगत बगाइदिनुहोस्। यो प्रार्थना सही होइन। किन? किनकि उहाँ 2021 वर्ष अगाडि मरिसक्नुभयो। त्यसो भए अब मैले के गर्नुपर्ने हुन्छ मेरो मुक्तिको लागि? उहाँले अघिबाटै गरिसक्नु भएको कामलाई, उहाँले सिद्ध्याउनु भएको कामलाई मैले मात्रै हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्नुपर्ने हुन्छ। सो तपाईँ गरिबीदेखि निस्किनु चाहनुहुन्छ, तपाईँ चङ्गाई पाउनु चाहनुहुन्छ, तपाईँ शान्ति चाहनुहुन्छ, तपाईँ दुष्ट आत्मादेखि विजय प्राप्त गर्नु चाहनुहुन्छ, तपाईँ समस्यादेखि विजय प्राप्त गर्नु चाहनुहुन्छ भने नि मात्रै तपाईँले आफ्नो अधिकारलाई बुझ्नुहोस्, हृदयले विश्वास गर्नुहोस् र मुखले घोषणा गर्नुहोस्, तपाईँको जीवनमा नै तपाईँले ड्रास्टिकली परिवर्तन भएको देख्न सक्नुहुन्छ। नम्बर 3 मा र अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु प्रार्थना कसरी गर्ने। नम्बर 1 मा तपाईँलाई मैले बताएँ गलत प्रार्थना गर्नु हुँदैन। नम्बर 2 मा तपाईँहरूलाई मैले भने परमेश्वरले अघिबाटै गरिसक्नु भएको कामलाई फेरि उहाँलाई गर्नुको लागि फोर्स नगरेर आफ्नो अधिकारलाई प्रयोग गरेर हामीले घोषणा गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। र नम्बर 3 मा अब म तपाईँलाई बताउन चाहन्छु pray with faith, pray by faith, विश्वासद्वारा प्रार्थना गर्नुपर्ने हुन्छ। धेरै पटक हामी प्रार्थना गर्छौँ, अझै कोही कोही समय त हामी घन्टौँ घन्टा पनि प्रार्थना गर्छौँ। तर मेरो प्रश्न आज तपाईँलाई एउटै छ, के तपाईँले विश्वासले प्रार्थना गर्नुभएको छ? यीशु ख्रीष्टले स्वयं यो भन्नुभएको छ, जब तिमीहरू प्रार्थना गर्छौ तब अन्य जाति जस्तो व्यर्थैमा नबरबराओ, किनकि उनीहरू चाहिँ लामो लामो शब्दमा प्रार्थना गर्दाखेरि प्रार्थनाको सुनवाई हुन्छ भन्ने विश्वास गर्दछन्। फेरि यो वचन भन्दै गर्दाखेरि यीशु प्रभुले हामीलाई लामो प्रार्थना नगर्नु भन्नु खोज्नु भएको पनि होइन, तर प्रभुले यो चाहिँ भन्नु खोज्दै हुनुहुन्थ्यो कि विश्वासको प्रार्थना गर। आज हामी धर्मी जन हौँ। बाइबलले के भन्छ? Just shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। अनि यो विश्वास चाहिँ धर्मी जनको लागि एउटा कुनै डक्ट्रिन होइन, एउटा कुनै शिक्षा होइन। विश्वास चाहिँ धर्मी जनको लागि नि अक्सिजन हो। यदि तपाईँ मानिस हो भने नि तपाईँ संसारमा जीवित हुनुको लागि नि तपाईँलाई अक्सिजन चाहिन्छ। यदि तपाईँलाई अक्सिजनको कमी भयो भने नि तपाईँलाई गाह्रो हुन्छ, तपाईँ बाँच्न सक्नुहुन्न। त्यसरी नै सुन्नुहोस्, जसरी अक्सिजन बिना मानिस छटपटाउँछ नि, त्यसरी नै विश्वास बिना नि धर्मीजनलाई पनि गाह्रो हुन्छ। आज धेरैजनाको समस्या प्रार्थना नगर्नु होइन, म त भन्छु धेरै विश्वासीले प्रार्थना गर्नुहुन्छ, तर किन परिस्थिति बदलिएको छैन? तर किन समस्या जहाँको त्यहीँ छ? विश्वासद्वारा प्रार्थना गरिएको छैन। यीशु ख्रीष्टले जति पनि प्रार्थना गर्नुभयो नि, उहाँले विश्वासले प्रार्थना गर्नुभयो। अनि विश्वास चाहिँ के थियो भने नि, मैले शब्द बोल्छु अनि जे बोल्छु त्यो चाहिँ हुनु आउँछ। म केही कुरा बोल्छु अनि जे बोल्छु त्यो चाहिँ हुनु आउँछ। जब अन्धा उहाँको सामुन्ने आउँथ्यो नि, यीशु ख्रीष्टले नि परमेश्वर पिता दया गर्नुहोस् भनेर मान्छे थुपार्नु भएन, तर उहाँले नि विश्वासले बोल्नुहुन्थ्यो, देख्ने होइजाऊ, लङ्गडो आउँथ्यो हिँड्ने होइजाऊ, प्यारालाइसलाई भेटाउनु भयो अथवा पक्षघातीलाई भेटाएर भन्नुहुन्थ्यो तिम्रो खटिया बोक र आफ्नो बाटो लाग। यीशु ख्रीष्टले विश्वासले प्रार्थना गर्नुहुन्थ्यो। अनि यीशु ख्रीष्टको विश्वासको प्रार्थनाको चिन्ह चाहिँ के थियो भने नि, उहाँको मुखदेखि निस्केको विश्वासको बोली। आज म तपाईँहरूको विश्वासलाई सही दिशा दिन चाहन्छु। आज म तपाईँहरूको विश्वासलाई सही बाटो देखाउन चाहन्छु। विश्वास चाहिँ जहिले पनि बोल्छ। विश्वासले के बोल्छ? प्रभुको वचन बोल्छ। विश्वासले के बोल्छ? सुल्टो बोल्छ। उल्टो देख्दा देख्दै पनि सुल्टो बोल्छ। नकारात्मक देख्दा देख्दै पनि सकारात्मक बोल्छ। विश्वास चाहिँ नि तपाईँको निर्णय हो, तपाईँले छान्नु पर्ने हुन्छ, म विश्वास गर्छु र म डराउने छुइनँ भनेर। अनि विश्वास चाहिँ तपाईँलाई परमेश्वरले जबरजस्ती दिने कुरा पनि होइन, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। अनि विश्वास कसरी आउँछ? रोमीको पुस्तक 10:17 पदले भन्छ कि विश्वास चाहिँ सुनिराखेर सुनिराखेर सुनिराखेर, के सुनेर? टिकटकको जोक्सहरू होइन, फेसबुकको जे पाइ त्यही न्युजहरू होइन, सोसल साइट्सको जे पाइ त्यही न्युजहरू होइन, खालि ख्रीष्टको वचन सुनिराखेर विश्वास आउँछ।
यदि तपाईमा विश्वासको अभाव छ भने म तपाईहरूलाई बताउन चाहन्छु, ख्रीष्टको वचन सुनिराख्नुहोस्, एकपटक होइन, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्। शरीरमा रोग लागेको छ भने चङ्गाईको वचन सुनिराख्नुहोस्, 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 सुनिराख्नुहोस्। ऋण लागेको छ भने ऋणदेखि छुटकारा हुने वचन सुनिराख्नुहोस्, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्। जब सुनिराख्नुहुन्छ नि, विश्वास उत्पन्न हुन्छ। जब तपाईको हृदयमा विश्वास आउँछ नि, अनि जब तपाईले मुखले घोषणा गर्नुहुन्छ नि, तब परमेश्वरको आशिषलाई तपाईले नि ग्राप गर्नुहुन्छ अनि परमेश्वरको प्रतिज्ञालाई तपाईले नि पक्रिनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु, अहिले हामी आर्थिक संसारमा छौँ। इभन सानो कुरा प्याज, लसुन, अदुवा किन्नु पर्यो भने पनि पैसा दिनुपर्ने हुन्छ। Even TV, mobile, iPhone, motorcycle, car, सुन जे पनि किन्नुको लागि तपाईँले नि पैसा तिर्नुपर्ने हुन्छ। जब तपाईँले पैसा तिर्नुहुन्छ नि, मूल्य चुक्ता तपाईँले मूल्य भुक्तानी गर्नुहुन्छ नि, तब त्यो सामान तपाईँले ग्राप गर्नुहुन्छ, त्यो सामान तपाईँले आफ्नो बनाउनुहुन्छ, किनकि तपाईँमा त्यो अधिकार छ, किनकि तपाईँले त्यो सामानको लागि तपाईँले मूल्य चुकाइसक्नु भएको छ। अनि म तपाईँलाई भनौँ, यदि तपाईँ आइफोन पसलमा जानुभयो अनि आइफोनको मूल्य तपाईँले बराबरको पैसा आइफोनको दोकानलाई तिर्नुभयो भने नि, हिम्मतले तपाईँले नि आइफोनलाई मेरो हो भन्नु पाउनुहुन्छ। किन? किनकि तपाईँले पैसा तिरिसक्नु भएको छ। त्यसरी नै जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तब परमेश्वरको आशिषलाई तपाईँले नि हिम्मतले मेरो हो भनेर पक्रेर आफ्नो जीवनमा तपाईँले आशिषित भएको देख्नु सक्नुहुन्छ। सो फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, विश्वास गर्ने कि शङ्का गर्ने, विश्वास गर्ने कि अनबिलिफमा जिउने, विश्वास गर्ने कि डरमा जिउने, विश्वास गर्ने कि त्रासमा जिउने, विश्वास गर्ने कि चिन्तामा जिउने, त्यो तपाईँको निर्णय हो। तर यदि तपाईँ विश्वास गर्नु चाहनुहुन्छ भने बाइबलले यसो भनेको छ, विश्वास गर्ने मान्छेसँग परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरले उसले जे विश्वास गरेको छ त्यसको उसलाई इनाम पनि दिनुहुनेछ। सो प्रार्थना विश्वास सहित गर्नुहोस्। अब कसरी थाहा पाउने कि तपाईँले प्रार्थना विश्वास सहित गर्दै हुनुहुन्छ भनेर? तपाईँको सिचुएसन बिग्रिएको छ भने, तपाईँको परिस्थिति बिग्रिएको छ भने, तपाईँको शरीर रोगले बिग्रिएको छ भने बिग्रिएको कुरा नबोल्नुहोस्, तर सुधारिएको कुरा बोल्नुहोस्। कसैले भन्नुहुन्छ जे देख्दै हुनुहुन्छ त्यो नबोल्नुहोस्, तर जे देख्नु चाहनुहुन्छ त्यो बोल्नुहोस्। परमेश्वरले अन्धकार देख्नुभयो, अन्धकार नै बोल्नु भएन, तर परमेश्वरले उज्यालो बोल्नुभयो। नम्बर 2 मा प्रार्थना गर्ने तपाईँले एउटा साथी खोज्नुहोस्। यसलाई चाहिँ प्रेयर पार्टनर भनिन्छ। एकपटक मलाई एउटा कुराको आवश्यकता थियो अनि त्यसको लागि मलाई धेरै रकम चाहिएको थियो। अनि मैले मेरो एकजना प्रेयर पार्टनर खोजेँ र मैले उहाँलाई भने, भाइ मलाई यस्तो यस्तो चिज चाहिएको छ, यसको लागि मलाई केही आर्थिकको खाँचो छ, के तपाईँ मसँग मेरो लागि प्रेयर पार्टनर बन्न सक्नुहुन्छ? के तपाईँ मेरो लागि मेरो प्रार्थनाको विषयमा सहमति भएर के तपाईँ प्रार्थनाको एउटा साथी बन्न सक्नुहुन्छ? अनि उहाँले भन्नुभयो म सक्छु। तब मेरो प्रार्थनाको लागि, मेरो प्रार्थनाको विषयको लागि मेरो प्रार्थना गर्ने साथीले, प्रेयर पार्टनरले पनि एग्री गर्नुभयो, सहमति गर्नुभयो। अनि हामी दुवैजना एउटै विषयको लागि विश्वासद्वारा सहमतिको प्रार्थना गऱ्यौँ। अनि फलस्वरूप त्यसको केही महिनामा त्यो प्रार्थनाको उत्तर परमेश्वरले मलाई दिनुभयो। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रार्थना चाहिँ तपाईँले विश्वासले गर्नुपर्ने हुन्छ। अन्त्यमा मर्कुसको पुस्तक 11 अध्यायको 22, 23, 24 पद। येशूले चेलाहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, हृदयमा शङ्का गर्दैन, हृदयमा शङ्का गर्दैन, हृदयमा शङ्का गर्दैन। फेरि पनि सुन्नुहोस् अन्तिम पटक, हृदयमा शङ्का गर्दैन मतलब विश्वास गर्छ।
तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पुरा हुनेछ भने विश्वास गरेर बोल्छ भने त्यसको लागि त्यो त्यस्तै हुनेछ। त्यसो भए तपाईँको समस्या छ होला नि बिग्रेको, तपाईँको परिस्थिति बिग्रेको होला नि, तपाईँको शरीर बिग्रेको होला, तपाईँको आर्थिक बिग्रेको होला, तपाईँको दाम्पत्य सम्बन्ध बिग्रेको होला, तपाईँको बालबच्चा बिग्रेको होला। हृदयमा शङ्का नगरे मुखले बोल्नुहोस् र विश्वास गर्नुहोस् कि यो कुरा चाहिँ मैले यीशुको नाममा बोलेको छु, यो चाहिँ पुरा हुन्छ भनेर। तब चाहिँ तपाईँको प्रार्थनाको उत्तर तपाईँले सजिलै पाउनुहुनेछ। किनभने धेरै पटक हामी यसरी प्रार्थना गर्छौँ। उदाहरणको लागि कसैको छोरो बिग्रिएको छ भने हामी कसरी प्रार्थना गर्छौँ? हामी 6 घन्टा प्रार्थना गर्छौँ, कोठामा जान्छौँ अनि भन्छौँ, मेरो छोरा बिग्रियो प्रभु, मेरो छोराले दुःख दियो प्रभु, मेरो छोरा गाउँकै सबभन्दा खत्तम छोरा भयो प्रभु, मेरो छोराले भविष्य बिगार्यो प्रभु, मेरो छोरा महा अटेरी छोरा भयो प्रभु, मेरो छोरा महा ड्रग एडिक्ट भयो प्रभु, मेरो छोराले मलाई दुःख दिने भयो प्रभु, मेरो छोराको जिन्दगी बिग्रिने भयो प्रभु, मेरो छोराको भविष्य खत्तम हुने भयो प्रभु भनेर 6 घन्टासम्म हामी आफ्नै मुखको बोलीले छोराका लागि मृत्यु बोल्छौँ, मृत्यु बोल्छौँ, मृत्यु बोल्छौँ। अनि अन्त्यमा हामी के भन्छौँ? हे परमेश्वर पिता, मेरो छोरालाई तपाईँले बदलिदिनुहोस्, हे पिता मेरो छोरालाई तपाईँले परिवर्तन गरिदिनुहोस्, येशूको नाममा आमेन। अब यहाँ हेर्नुहोस् है, गल्ती यहाँनिर हुन्छ। 6 घन्टा प्रार्थना गर्नुभयो, 5 घन्टा 55 मिनट त छोरालाई तपाईँको आफ्नै मुखले मृत्यु बोलिदिनु भयो। बाइबलले के भन्छ? जिब्रोमा जीवन र मृत्यु छ। जीवन बोल्नेले जीवन पाउनेछ, मृत्यु बोल्नेले मृत्यु पाउनेछ। सो सुन्नुहोस्, प्रार्थनामा जाँदाखेरि नै के बोल्दै हुनुहुन्छ त्यो ध्यान दिनुपर्ने हुन्छ। जीवन बोल्दै हुनुहुन्छ कि मृत्यु बोल्दै हुनुहुन्छ? विश्वास बोल्दै हुनुहुन्छ कि डर बोल्दै हुनुहुन्छ? परमेश्वरको वचन बोल्दै हुनुहुन्छ कि भावना बोल्दै हुनुहुन्छ? सो कहिले पनि प्रार्थनामा नै मृत्यु बोल्नु हुँदैन। बिग्रिएको परिस्थिति होइन, बिग्रिएको शरीर होइन, बिग्रिएको आर्थिक होइन, येशूको नाममा जीवन बोल्नुहोस्। अनि यसले चाहिँ तपाईँको प्रार्थनाको जीवनमा तपाईँले अत्यन्तै उन्नति भएको भेटाउनुहुन्छ र तपाईँको हरेक प्रार्थनाको उत्तर तपाईँले प्राप्त गर्नुहुनेछ।